धमलालाई कारवाही गर, अराजक सञ्जिता धमलालाई कारवाही गर, पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर, पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर, सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन, सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन। अन्यायको विरुद्धमा धराने महिला एक हौ, बेथितिको विरुद्ध धराने जनता एक हौ। गणतन्त्रको दुरुपयोगको चरम, यो के हो, चरम सीमा पार गर्दैछ, यसलाई कारवाही गरौँ। गणतन्त्रको स्वतन्त्रताको दुरुपयोग हो यो, यसलाई कारवाही गरौँ। सञ्जिता धमलालाई कारवाही गरौँ।
कलेजको नानीहरूलाई पनि आह्वान गर्नुपर्ने छ है खास गरेर। ओ बहिनी, सम्पूर्ण कलेजको नानीहरूलाई भनेर भन्नु। भयो, त्यो अहिले भयो, भन्नु,
विद्यार्थी एकता एक हौ, विद्यार्थी एकता एक हौ। धन्यवाद है।
धन्यवाद।
आज चाहिँ सम्पूर्ण यहाँ उपस्थित पत्रकार दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने, जुन हिजोको नगरपालिकामा भएको जुन सञ्जिता धमाला बहिनी र नगर प्रमुखज्यूको चाहिँ तपाईँको वाद विवादमा चाहिँ उहाँले जुन अभिव्यक्ति राख्नु भएको थियो, त्यो चाहिँ धराने जनताको चाहिँ एकदमै यो चाहिँ तपाईँको अराजक, यो चाहिँ सीमा हद पार गरेको छ उहाँले। जुन चाहिँ धरानबाट आउने, धरानमा चाहिँ पहाडबाट आउने छोरीचेलीहरू चाहिँ एउटा यौन रात्रिकालीन चाहिँ पार्ट टाइम जब या त यौन धन्दामा संलग्न हुनुहुन्छ भनेर एउटा बिना प्रमाण चाहिँ बोल्नु भएको छ र प्रमाण पनि पेस गरिराख्नु भएको छैन। यसको विरुद्धमा चाहिँ हामीले एउटा यो इलाकामा चाहिँ तपाईँको गाली गलौज, मानहानि र बेइज्जतीको चाहिँ एउटा उजुरी दर्ता गरेको छौँ। अब यो उजुरी मार्फत चाहिँ उहाँलाई के जानकारी गराउन चाहन्छु भने, तपाईँको उहाँले सार्वजनिक रूपमा यदि यो उहाँले जे बोल्नु भएको छ त्यो तथ्य प्रमाण छैन भने उहाँले सार्वजनिक रूपमा आम सर्वसाधारणसँग माफी माग्नुपर्छ र माफी माग्नु हुँदैन भने हामी फर्दर यसमा प्रोसेसमा जानेछौँ, के हुन्छ भनेर चाहिँ। आज चाहिँ हामीले यो जुन गाली गलौज, बेइज्जती र मानहानि विरुद्धको उसमा चाहिँ उजुरी हालेको छौँ।
अनि धरान चाहिँ वेश्यालय ठाउँ कसरी भयो? कहाँ छ वेश्यालय ठाउँ? कहाँ छ होटेल? प्रमाण दिनु पर्यो।
होटल छ कि
कुन होटेलमा छ वेश्यालय भने उसले त्यसरी बोल्न पाउँछ त?
घरमा हो कि जङ्गलमा हो कि कहाँ
त्यसरी उसले बोल्नु जताभावी बोल्नु पाउँछ? हाम्रो सबैको इज्जत
भोलिको दिनमा यही स्थिति आएर उहाँलाई यति यसै हिसाबले छुट दिने हो भने धरानमा एउटा अराजक स्थिति हुन्छ। यो त एउटा मानहानिको र छोरीचेलीको केस मात्र आएको छ।
बेजे त हो छोरी।
हिजोको तपाईँहरू पत्रकारहरू खुद हुनुहुन्छ, त्यो उहाँले जुन अभिव्यक्तिहरू सुरुदेखि अन्त्यसम्म राख्नु भएको छ त्यो सर पढेर हेर्नुहोस्। जनप्रतिनिधिले पनि घुस खाएको भनेर बिना प्रमाण बोलेर होइन, प्रमाण पेस गर्नुहोस् भन्दा पनि प्रमाण देखाउनु हुँदैन। तपाईँ एउटा सङ्गीन होइन, सङ्गीन विषयमा बोल्नु भएको छ, एउटा सार्वजनिक उसमा, सार्वजनिक क्षेत्र, सार्वजनिक स्थलमा त्यसरी बोल्न पाउँछ? यदि गणतन्त्र र म गणतान्त्रिक मुलुकमा छु, लोकतान्त्रिक मुलुकमा छु, मैले जे पनि बोल्न पाइन्छ भनेर यसको गलत अर्थमा चाहिँ उहाँले यसको दुरुपयोग गर्नुहुन्छ भने हामी चुप लागेर बस्दैनौँ है।
बस्दैन अब। हामी सबै कहाँबाट आएको हो? यो धन्दाको सहर होइन। अब हामी चुप लाएर बस्दैन, हामी पहाडबाट आएको मान्छे हो सबै।